अब खेल समाचार। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 मा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण हुने भएको छ। शनिबार टिभी टुडेसँग कुरा गर्दै प्रमुख अशोक कुमार चन्दले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माणका लागि नक्साङ्कनको कार्य सम्पन्न गरिएको बताउनुभयो। क्रिकेट स्टेडियम निर्माणका लागि यस वर्ष नगरपालिकाले 45 लाख बजेट विनियोजन गरेको नगर प्रमुख चन्दले जानकारी दिनुभयो। क्रिकेट स्टेडियम निर्माण पश्चात सुदूरपश्चिम प्रदेशकै खेल विकासमा टेवा पुग्ने प्रमुख चन्दले विश्वास व्यक्त गर्नुभयो।
यो क्षेत्रमा क्रिकेट स्टेडियम बनाउनका निमित्त निर्णय पारित गरेको थियो र यो वर्ष हामीले बजेट पनि पारित गरेका छौँ र क्रिकेट स्टेडियमका लागि डिपिआरको काम पनि भइरहेको छ। आज हामीले यसको नक्साङ्कन गर्ने कुराहरू, यसको काम प्रारम्भ गरेका छौँ। यसले गर्दाखेरि कञ्चनपुर जिल्ला सुदूरपश्चिम प्रदेशमा एउटा नयाँ एउटा खेलाडीका निमित्त एउटा खेल मैदान प्राप्त हुनेछ, जसको लागत हामीले अहिले बेदकोट नगरपालिकाले डिपिआरको काम गरिसकेपछि मात्रै प्राप्त हुन्छ। हामीले यो वर्षको 45 लाख बजेटबाट।
राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न तथा खेल विकासका लागि क्रिकेट स्टेडियमको निर्माण गर्न लागि नगरपालिकाले जनाएको छ।
राखेका छौँ। यसले गर्दा जो खेलकुद खेलाडीहरू हुन् उनीहरूको जुन खेलमा जुन भविष्य देखिएको छ, यो क्रिकेट स्टेडियमले गर्दा उहाँहरूको चाहिँ जनजीवनमा भनौँ न खेलाडीहरूको धेरै ठुलो प्रभाव पर्ने हामीले देखेको छौँ।
नगरपालिकामा क्रिकेट स्टेडियम निर्माण हुने भएपछि स्थानीय खुसी भएका छन्। स्टेडियम निर्माण कार्य सराहनीय कार्य भएकाले यसमा सक्दो सहयोग गर्ने स्थानीयले प्रतिबद्धता व्यक्त गरेका छन्।
लागि हाम्रो गाउँमा, हाम्रो क्षेत्रमा यो स्टेडियम बन्नु भनेको गौरवको कुरा हो।
यो जुन बेदकोट नगरपालिकाले खेलप्रेमीहरूको लागि यो क्रिकेट स्टेडियम बनाउँदैछ, यो अति राम्रो काम, एउटा खेल जगतका लागि राम्रै काम हो।
यहाँका खेलाडीहरूलाई प्रोत्साहन हुने र यहाँ खेलाडीहरूले पनि खेल्न पाउने, प्रतिभाहरू देखाउन पाउने एउटा एकदमै राम्रो यो बेदकोट नगरपालिकाले गरिरहेको छ। त्यसको लागि हामी बेदकोट नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छौँ कि।
विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने लक्ष्य रहेको स्टेडियम निर्माण पश्चात नगरपालिकाको आर्थिक विकास हुने विश्वास लिइएको छ।